Guys, this is me, Sakshi.
Hi guys, this is me Aarav. Welcome back to my sister channel. So आज हामी गइरहेको छौँ बसन्तपुरमा having fun and living in 1000 rupees.
Hi guys, this is me, Sakshi. Welcome or welcome back to my channel. So by the title of the video and his mouth, you might have known आज हामी के गर्न गइरहेको छौँ। आज चाहिँ we are going to go Basantapur on a budget of rupees 1000 अनि we are going to have fun in all the possible ways we can just in rupees 1000. So stay tuned and let's go. हामी चाहिँ यहाँबाट हिँड्दै बसन्तपुर जाने because हाम्रो घरबाट 5 मिनट्सको बाटो मात्रै छ। So let's go. भित्रको बाटोबाट जाँदा चाहिँ बब्बाल मान्छेवाला जाम हुने भयो क्या। अहिले दसैँको बेलामा न्यु रोडमा बब्बाल भिड हुन्छ नि त, त्यसैले we decided त्यो मेन रोडको बाटोबाट चाहिँ बसन्तपुर जाने। अनि यहाँबाट चाहिँ काइन्ड अफ 10 मिनट्स लाग्छ, त्यति टाढो त होइन। सो let's guys, हामी चाहिँ बसन्तपुर आइपुग्यौँ होइन। This is the entrance. अनि भाइ थाकेर चाहिँ अब यति हिँड्दा पनि
क्या के हाल्छ नि।
अहिले चाहिँ we are seeing होइन कहाँ जाने के गर्ने भनेर खासमा। तर फर्स्टमा चाहिँ एक राउन्ड हानौँ अनि त्यसपछि will decide चाहिँ राउन्ड हान्दाखेरि कहाँ जाने के गर्ने भनेर। सो let's go round हान्नलाई। Our shadow. So guys, one round हान्यौँ बसन्तपुरको अनि now we are going to go बोनुम 6। अनि बोनुम 6बाट कहाँ जाने पनि मैले थाहा पाइसकेँ अहिले, मतलब मनै रियलाइज गरिसकेँ कि कहाँ जाने, डिसाइड गरिसकेँ बेसिकली। एन्ड let's go बोनुम 6 अहिले and see you there. So we are on the way of Bonum 6. Here we are. हल्का भिड रहेछ तर we can wait. So we have paid अनि हामी चाहिँ हाम्रो टर्नको लागि वेट गर्नुपर्छ। So this is what we got होइन, चक्लेट बबल आइसक्रिम। अनि बोनुम 6मा चाहिँ we are trying for first time. So let's see कस्तो हुन्छ। ट्राई गर न चम्चीले निकालेर। सो बेसिकली यो चाहिँ मिठो छ होइन, आइसक्रिम भनेको नमिठो हुने कुरै छैन। तर मैले बबल टी अर्डर गर्न आएको, तर मैले आइसक्रिम अर्डर गरेर यहाँ हल्का गडबड भयो। सो लास्टमा चाहिँ हाम्रो बजेटमा मिल्यो भने we are coming again to try bubble tea. So अब चाहिँ we are going 99 shop. अनि यहाँ चाहिँ मान्छेहरूको भिड एकदमै बढ्यो। So we have to get out यहाँबाट छिटो छिटो। सबैजना फोटो खिच्दै खिच्दै। So we are going Basantapur Plaza अनि यतै छ 99 सप पनि। So let's enter.
I exactly don't know 99 Shop कहाँ हो, त्यसैले खोज्नुपर्छ होला। यही होला सायद 99 Shop। यही हो 99 and 199 Shop। So let's go, यता हेरौँ कति भिड रहेछ। Let's go 99 Shopमा। So we are out of 99 Shop होइन, त्यता चाहिँ गयौँ, एक राउन्ड हान्यौँ, अनि भित्र चाहिँ भिडियो खिच्न मिल्दैन रहेछ क्या। सो यतिकै राउन्ड हान्यौँ अनि त्यस्तो चाहिने खालको कुरा केही रहेनछ। सो अब चाहिँ हामी खान जाँदैछौँ, स्विङ्स क्याफे जाने, अहिले एकदमै चलिरहेको छ नि त। अनि हाम्रो बजेटमा छ 810 रुपिस। सो केही न केही त खान पाउला होइन। Let's go. Swing cafe चाहिँ उ त्यहाँ छ। Let's go. Oh, this is Swing Cafe and we are on the way to it. Sanitizer now. Okay. Let's go. We'll see you there. यता चाहिँ लास्टै भिड रहेछ, so we are waiting for a place to sit. यतातिर बस्नुपर्छ नि त आइसकेपछि त। सो अहिले चाहिँ हामी यता वेटिङ लिस्टमा छौँ होइन, किनभने स्विङको लागि चाहिँ वेट गर्नु पर्दो रहेछ। सो होइन, पुरै प्याक छ। अब यसपछि चाहिँ हाम्रो पालो आउँछ अनि यहीँ बसेर अर्डर गर्दै गर्ने, त्यहाँ गएर खाने। We are still waiting, waiting लिस्टमा छौँ खानेकुराको लागि पनि अनि स्विङको लागि पनि। लिटरली खानेकुरा आइसक्यो and I am still here waiting लिस्टमा। सो बल्ल बल्ल कुर्दा कुर्दा बल्ल हाम्रो पालो आयो and we are here at the swing. Happy? So यता प्राइस चाहिँ लेख्दैन रहेछ। अनि यो दुईटा I ordered होइन, यस्तै यहाँबाट हेरेर we cannot ask for price रहेछ। सो यतिकै I ordered and अहिले चाहिँ we are at the swing, रमाउँदै खाँदै। This is our another place होइन, butter chicken something, I forgot exactly. Butter chicken तर पोटेटो छ क्या, फेरि मिठो छ। मलाई यहाँको एउटा के मन पर्यो भने होइन, वेटिङ लिस्टमा हाल्ने मन पर्यो क्या, सबैले स्विङमा बस्ने मौका पाउँछ नि त यहाँ आइसकेपछि। So guys, we have eaten 610 रुपिसको, अनि अघि 190को गर्दा चाहिँ हामीसँग अब 200 रुपिस अझै बाँकी छ। एन्ड हामी स्विङ्स क्याफेमा गयौँ, बोनुम छमा गयौँ, 99 सपमा we didn't buy anything. अब हेरौँ यतातिर 200 रुपिसमा के गर्न मिल्छ। We shouldn't lose the challenge नि त लास्ट मोमेन्टमा आएर। अब चाहिँ we are literally confuse होइन, के गर्ने के खाने भनेर, because यता बसन्तपुरमा 1000 रुपिसले त पुग्दै पुग्दैन भन्ने सोचिरहेको थिएँ कि मैले, अनि लिटरली 1200 1500ले पनि पुग्दैन भनेर त्यही पनि ल 1000को बजेट हालौँ भनेको, तर we are फुल अहिले अनि we still got 200 rupees. So धेरै घुमेर चाहिँ हामीले उता वाउ पपकर्न देख्यौँ होइन, अनि त्यहाँ चाहिँ वफल्सहरू र पपकर्न पाउँछ होला। सो let's see के हुन्छ, हाम्रो बजेट ठ्याक्क 200 रुपिस छ। सो let's see केही मिल्छ कि मिल्दैन। सो गाइज, हामी चाहिँ वाउ पपकर्नमा आयौँ अनि मैले चाहिँ 100 रुपिसवाला चिज पपकर्न लिएँ and we still have 100 rupees. So हेरौँ त्यसको चाहिँ के हुन्छ। कस्तो छ?
रङ कडा है।
धेरै चिजी छैन।
रङ कडा।
चिजी छैन?
धेरै छैन।
त्यस्तो धेरै चिजी छैन साँच्चीकैको, तर मिठो चाहिँ छ। सो गाइज, लिटरली हामी चाहिँ होइन बसन्तपुरको वान होल राउन्ड हान्यौँ अनि we didn't get anything होइन 100 रुपिसमा।
प्लस हाम्रो पेट पनि एकदमै भरिसकेको थियो। सो एक्ज्याक्टली सकेसम्म ट्राई गरिरहेको थियौँ, हेरिरहेको थियौँ होइन। प्लस हाम्रो यो पपकर्न पनि अझै बाँकी छ, अलिकति खाएर छोडेको। So yeah, we basically lost the challenge, तर अन्डर रुपिस 1000 चाहिँ रमाइलै हुँदो रहेछ होइन। We had fun. Swing क्याफेमा गयौँ अनि बोनुम छमा गयौँ। 99 सपमा चाहिँ we didn't get anything, नभए त्यो 100 रुपिसको 99 सपमा नि किन्न मिल्थ्यो। But yeah, I hope you enjoyed it and thank you so much for watching. Don't forget to like, share and subscribe to my channel. Bye!
Like, share र सब्सक्राइब गरिदिनु।
Bye!